नमस्ते साथीहरू, आज हामी ल्याप्लास ट्रान्सफर्मको बारेमा चाहिँ कुरा गर्नेछौँ। What is Laplace transform? So Laplace transform चाहिँ तपाईँहरूको इन्जिनियरिङ म्याथमेटिक्समा चाहिँ यदि तपाईँहरूले चाहिँ इन्जिनियरिङ गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ काम लाग्ने कुरो चाहिँ ल्याप्लास ट्रान्सफर्म र चाहिँ यो टपिक चाहिँ तपाईँहरूको बिएससी लेभल स्टुडेन्टहरू अथवा म्याथमेटिक्सको स्टुडेन्टहरूलाई पनि काम लाग्न सक्छ। So let us get into this topic. So what is Laplace transform? So when you have to convert or change time domain, एउटा फङ्सन तपाईँको टाइम डोमेन छ र तपाईँले चाहिँ टाइम डोमेन फङ्सनलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो त? फ्रिक्वेन्सी डोमेनमा चाहिँ कन्भर्ट गर्नु पर्यो, right? So in such circumstances what you will be using is Laplace transform. So generally चाहिँ तपाईँहरूको सिग्नल एनालाइसिसहरूमा जुन इलेक्ट्रिकल इन्जिनियरिङहरू अथवा चाहिँ इलेक्ट्रोनिक्सहरूमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ सिग्नल्स हुन्छ, जसमा चाहिँ तपाईँको टाइम डिपेन्डेन्ट फङ्सन यदि छ भनेपछि तपाईँले त्यसलाई चाहिँ रिडेबल फर्म फ्रिक्वेन्सी डोमेनमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। And in such circumstances you will be using Laplace transform. So त्यस्तो सर्कमस्टान्सेसमा चाहिँ यो ल्याप्लास ट्रान्सफर्मको एकदम धेरै नै महत्त्वपूर्ण हुन्छ र चाहिँ त्यो तपाईँको त्यस्तो प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ you have to know certain elementary functions अथवा तपाईँले चाहिँ केही बेसिक कुराहरू थाहा पाउनुपर्ने हुन्छ। यसमा रिलेटेड फर्मुलाजहरूको बारेमा चाहिँ तपाईँलाई आज हामी चाहिँ बताउनेछौँ। नाउ यो टाइम डोमेन फङ्सन्सलाई चाहिँ तपाईँहरूले लेख्दाखेरि चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि f of t. So f of t भनेर चाहिँ टाइम डोमेन फङ्सन हो र यसलाई चाहिँ चेन्ज गरेर चाहिँ हामी चाहिँ एसको टर्ममा चाहिँ एस भनेर चाहिँ फ्रिक्वेन्सी डोमेनमा आउने चाहिँ एउटा भ्यालु हो, त्यसमा चाहिँ कन्भर्ट गर्छौँ, right? So f of t to change into s, f of टीलाई चाहिँ हामीले चेन्ज गरेर एसमा चाहिँ कन्भर्ट गर्ने गर्छौँ है, ठिक छ। सो now यति भइसकेपछि तपाईँहरूले चाहिँ यो टाइम डोमेन चाहिँ रियल फङ्सन रियल भेराइबल हुन्छ, right? And this S, that is frequency domain, that will be complex variable, right? So एउटा रियल भेराइबललाई चाहिँ तपाईँहरूले कम्प्लेक्स भेराइबलमा चाहिँ अथवा फ्रिक्वेन्सी डोमेनमा चाहिँ कन्भर्ट गर्नुहुन्छ in Laplace transform, right? Now what is Laplace transform? We shall go through it. So Laplace transform भनेर चाहिँ के हो भन्दाखेरि, so if let f of t be a function defined for t greater than 0, then Laplace transform of f of t is denoted by what? Laplace transform f of t, right, is equals to, or f of s is equals to 0 to infinity e ko power minus st f of t dt. So यसरी चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, ल्याप्लास ट्रान्सफर्मको चाहिँ यो चाहिँ के हो, डेफिनेसन हो, जसमा चाहिँ तपाईँहरूले चाहिँ Laplace transform f of t एउटा फङ्सनको चाहिँ ल्याप्लास ट्रान्सफर्म गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ ल्याप्लास एल लेखेर चाहिँ है तपाईँले चाहिँ ब्राकेटमा चाहिँ एफ अफ टी लेख्नुपर्ने हुन्छ, or f of s that will be change into 0 to infinity e को power minus st f of t dt. So this is the general formula in which you can employ for solving the Laplace transform, or this is the definition in which the time shall be greater than 0. So our Laplace transform elementary functions को बारेमा चाहिँ हामी स्टडी गर्छौँ, right? So Laplace transform of elementary functions. So you have to solve certain elementary functions of elementary functions. So elementary functions हरू हुन्छ, त्यसको चाहिँ ल्याप्लास ट्रान्सफर्म चाहिँ हेर्छौँ। First elementary function is Laplace transform of t को power n, right? So t को power n, Laplace transform of t को power n हुँदाखेरि चाहिँ तपाईको फर्मुला के हुन्छ, gamma n plus 1 by s को power n plus 1, or you can easily write as n factorial divided by s n plus 1, right? So Laplace transform of t को power n चाहिँ के हुन्छ त, gamma n plus 1 divided by s को power n plus 1 or n factorial divided by s power n plus 1। So यस्तो तपाईँहरूले फर्मुला युज गरेर चाहिँ के गर्न सक्नुहुन्छ त? ल्याप्लास ट्रान्सफर्म अफ टी को पावर एन चाहिँ निकाल्न सक्नुहुन्छ, राइट? सो तपाईँले चाहिँ ल्याप्लास ट्रान्सफर्म अफ टी को power 0, right? So Laplace transform of t को पावर 0 अर तपाईँले के भन्न सक्नुहुन्छ? ल्याप्लास ट्रान्सफर्म 1, ल्याप्लास ट्रान्सफर्म 1 अर्थात् के भयो त? Gamma 0 plus 1 by s को power 1। So it is gamma 1 भनेर चाहिँ तपाईँको 1 by s. So 1 by s will be the Laplace transform of t को power 0। Similarly Laplace transform of t भने चाहिँ के हुन्छ त? अर ल्याप्लास ट्रान्सफर्म टी को पावर 1 भयो, यो भने चाहिँ यसमा चाहिँ तपाईँहरूको 1 plus 1 gamma 2 by s2। So gamma 2 is 1, again 1 factorial divided by s square. So यस्तो elementary function Laplace transform t को पावर n थाहा भइसकेपछि तपाईँले चाहिँ विभिन्न ठाउँमा चाहिँ कन्भर्जन गर्न सक्नुहुन्छ। सो एउटा चाहिँ एलिमेन्ट्री फङ्सन चाहिँ ल्याप्लास ट्रान्सफर्म टी को पावर n हो। सिमिलरली एनदर ल्याप्लास ट्रान्सफर्म तपाईँहरूको के हुन्छ त भन्दाखेरि ल्याप्लास ट्रान्सफर्म अफ ई को पावर एटी। सो तपाईँले चाहिँ एक्सपोनेन्सियल फङ्सन आयो र चाहिँ त्यो चाहिँ टाइमसँग चाहिँ डिपेन्डेन्ट छ, पावर टाइम छ र एउटा कन्सट्यान्ट ए चाहिँ तपाईँहरूको कन्सट्यान्ट छ। सो इन that case तपाईँको चाहिँ ल्याप्लास ट्रान्सफर्मेसन के हुन्छ त? 1 by s minus a. So 1 by s minus a will be the Laplace transform of this function, right? And so third, Laplace transform of sin at, right? So Laplace transform of sin at, sin at को चाहिँ तपाईँले चाहिँ ल्याप्लास ट्रान्सफर्म गर्दाखेरि चाहिँ a by s square plus a square हुन्छ है। A by s square plus a square will be the transformation. फोर्थमा चाहिँ Laplace transform of cos at, cos हुँदाखेरि cosमा चाहिँ s आउँछ नि, s by s square plus a square हुन्छ। सिमिलरली तपाईँलाई चाहिँ हाइपरबोलिक फङ्सन आयो, Laplace transform of sine hyperbolic at हुँदाखेरि चाहिँ हाइपरबोलिकमा चाहिँ के हुन्छ त भन्दाखेरि ए को ठाउँ यो प्लसको ठाउँमा चाहिँ माइनस हुन्छ। So a by s square minus a square हुन्छ, a by s square minus a square हुन जान्छ। Next Laplace transform of cos hyperbolic at हुँदाखेरि चाहिँ s by s square plus a square हुन जान्छ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ डिटरमाइन गर्न सक्नुहुन्छ डिफ्रेन्ट ल्याप्लास ट्रान्सफर्मेसनको चाहिँ फर्मुलाहरू चाहिँ युज गरेर चाहिँ तपाईँहरूले क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ। नाउ अब तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि ल्याप्लास ट्रान्सफर्म युज गर्दाखेरि चाहिँ तपाईँहरूले प्रोपर्टिजहरू चाहिँ युज गर्नुहुन्छ। सो यो प्रोपर्टिजहरूबाट तपाईँहरूले चाहिँ डिफ्रेन्ट चाहिँ न्युमेरिकल्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ र चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट प्रोपर्टिजहरू छ ल्याप्लास ट्रान्सफर्ममा चाहिँ, राइट? सो फर्स्ट प्रोपर्टी भनेको चाहिँ सिफ्टिङ प्रपर्टी हो तपाईँहरूको, सिफ्टिङ प्रपर्टी, राइट? यो उसले के भन्छ भन्दाखेरि चाहिँ यदि तपाईँलाई चाहिँ if you know Laplace transform f of t is equals to के छ त तपाईँहरूको एफ अफ एस छ, मतलब त्यो भनेर चाहिँ के भन्दाखेरि तपाईँलाई चाहिँ एउटा गिभन फङ्सनको चाहिँ ट्रान्सफर्मेसन थाहा छ into s domain, then Laplace transform of e को power at f of t, then in such circumstances यो एफ अफ टी भन्ने फङ्सनमा चाहिँ तपाईँको इएटीले चाहिँ मल्टिप्लाई गर्यो, त्यो हुँदाखेरि चाहिँ तपाईँको सिफ्ट भएर एस चाहिँ के छ एस माइनस एमा चाहिँ कन्भर्ट हुन्छ। So this is the basic elementary function of shifting property. So example हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ सपोज ल्याप्लास ट्रान्सफर्म ई को पावर के गरौँ त 2t र चाहिँ यसको चाहिँ कस 3t गरिदिउँ। सो यसको इक्जाम्पल हेर्दाखेरि चाहिँ के हुन्छ त फर्स्टमा चाहिँ तपाईँहरूले Laplace transform of cos 3t थाहा छ, राइट? कसमा चाहिँ s by s square plus a square हुन्छ। सो एस ए स्क्वायर भनेर चाहिँ 3 को स्क्वायर 9 भयो, राइट? सो यसरी चाहिँ तपाईँहरूले s by s square plus 9 use गर्नुभयो। फेरि चाहिँ तपाईँहरूले सिफ्टिङ प्रपर्टी युज गरेर चाहिँ सिफ्टिङ प्रपर्टी युज गरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको ल्याप्लास अफ ई को पावर एटी कस 3t shift भएर चाहिँ यो फङ्सनमा जुन चाहिँ यो फङ्सन तपाईँहरूले डिराइभ गर्नुभएको छ s by s square plus 9, त्यसमा चाहिँ एस माइनस के हुन्छ त एस चाहिँ तपाईँहरूको चेन्ज भएर चाहिँ एस माइनस एमा चाहिँ जान्छ हो। जहाँ चाहिँ एस छ त्यसलाई चाहिँ एस माइनस एले कन्भर्ट गर्नुहोस्। सो ए भनेर चाहिँ के हो त तपाईँहरूको केसमा चाहिँ 2 हो, right? S minus 2 by S minus 2 whole square plus 9 हुने जानुभयो। सो यसलाई सल्भ गर्दाखेरि चाहिँ तपाईँहरूको एउटा भ्यालु आउँछ। सो त्यही नै तपाईँहरूको के हुन्छ त ट्रान्सफर्मेसन भ्यालु हुन्छ। सो यसलाई सल्भ गर्दाखेरि चाहिँ तपाईँहरूको एउटा भ्यालु आउँछ, राइट? सो यो नै तपाईँहरूको ट्रान्सफर्मेसन भ्यालु हुन्छ। सिमिलरली तपाईँहरूको चाहिँ अरू अरू प्रोपर्टिज पनि हुन्छ ल्याप्लास ट्रान्सफर्ममा है, डिफ्रेन्ट प्रोपर्टिज। सो जब तपाईँहरूको फङ्सनमा चाहिँ टीले मल्टिप्लिकेसन गर्यो, ल्याप्लास ट्रान्सफर्ममा चाहिँ टीले मल्टिप्लिकेसन गरेर चाहिँ तपाईँहरूलाई क्वेसन दियो भन्दाखेरि if Laplace transform of f of t तपाईँहरूलाई थाहा छ एफ अफ एस छ, then त्यो अवस्थामा चाहिँ तपाईँहरूको Laplace transform of t f of t तपाईँहरूले चाहिँ दियो भन्दाखेरि के हुन्छ त, त्यो चेन्ज भएर चाहिँ minus d by ds f of s हुन्छ। मतलब तपाईँले चाहिँ जुन एफ अफ एस जुन फङ्सन भेट्नु भएको छ त्यसको चाहिँ डेरिभेटिभ गर्नुहुन्छ है, र चाहिँ अगाडि चाहिँ माइनस साइन चाहिँ राखिदिनुहुन्छ है। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त फर्मुलाजहरू चाहिँ युज गर्न सक्नुहुन्छ। Laplace transform of t f of t is equals to minus d by ds f of s. यसै गरिकन तपाईँको चाहिँ अरू प्रोपर्टिज पनि हुन्छ। Third property is divide by t property, divide by t property. So divide by t property, जब फङ्सनमा चाहिँ तपाईँहरूको डिभाइड गरेर आउँछ है, डिभाइड गरेर आउँछ। यदि तपाईँहरूलाई थाहा छ if Laplace transform of f of t is equals to f of s तपाईँहरूलाई थाहा छ, then Laplace transform of f of t function छ त्यसलाई चाहिँ तपाईँहरूको टीले चाहिँ डिभाइड गरेर आयो, राइट? टीले चाहिँ डिभाइड गरेर आयो। त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ कन्भर्ट भएर इन्टिग्रेसनको फर्ममा चाहिँ जान्छ, एसदेखि infinity f of s ds. यो फङ्सन तपाईँहरूको एफ अफ एस त्यसलाई चाहिँ डिएसले चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ एस टु इन्फिनिटी। सो यो प्रपर्टी तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ, राइट? यसले चाहिँ के गरिदिन्छ त एउटा फङ्सन टाइम डोमेनलाई चाहिँ फ्रिक्वेन्सी डोमेनमा चाहिँ युज गर्छ र यो युज गर्दाखेरि चाहिँ तपाईँहरूको टीले डिभाइड गरेको अवस्थामा चाहिँ एसदेखि infinity f of s ds चाहिँ युज गर्न सक्नुहुन्छ, राइट? सो तपाईँहरूको डिफ्रेन्ट प्रपर्टिज हुन्छ। सो एउटा दुईवटा प्रपर्टी फेरि अरू पनि छ तपाईँहरूको भन्दाखेरि Laplace transform of derivative. So Laplace transform of derivative, डेरिभेटिभको पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त ट्रान्सफर्म गर्न सक्नुहुन्छ इन्टु एस फङ्सन। If तपाईँलाई के थाहा छ भन्दाखेरि Laplace transform of f of t थाहा छ, त्यो चाहिँ तपाईँहरूको एफ अफ एस फङ्सनमा चाहिँ तपाईँहरूले त्यसको ट्रान्सफर्मेसन थाहा छ भन्दाखेरि तपाईँले then Laplace transform of f dash t हो, मतलब यो फङ्सनको डेरिभेटिभ के हुन्छ त भन्दाखेरि Laplace transform of d by dt f t है, अर्थात् एफ ड्यास टी भनेर चाहिँ डी बाई डिटीमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो is equals to S F S minus F zero हुन्छ है। जुन चाहिँ तपाईँहरूको एफएस भनेर चाहिँ के हो त भन्दाखेरि एलिमेन्ट्री फङ्सन ट्रान्सफर्मेसन गरेको चाहिँ फङ्सन हो, त्यसमा चाहिँ एसले मल्टिप्लाई गर्नुहोस् FS minus F zero, F zero भनेर चाहिँ त्यो फङ्सनमा चाहिँ जिरो भ्यालु राखेर चाहिँ आएको भ्यालु है एफ जिरो। मतलब एफ जिरो भनेर चाहिँ के हो त भन्दाखेरि limit t tends to zero, limit t tends to zero f of t हो है। यसरी चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ एफ जिरोको भ्यालु। सिमिलरली तपाईँहरूले चाहिँ के निकाल्नुपर्ने हुन्छ त भन्दाखेरि अर्को प्रोपर्टी थाहा पाउनुपर्ने हुन्छ, Laplace transform of integration, Laplace transform of integration. So तपाईँको फङ्सनमा चाहिँ इन्टिग्रेसन आयो, ल्याप्लास ट्रान्सफर्म गर्दाखेरि चाहिँ इन्टिग्रेसन आयो, त्यो अवस्थामा चाहिँ तपाईँहरूको ट्रान्सफर्मेसन हुन्छ है। यदि तपाईँहरूलाई चाहिँ थाहा छ if Laplace transform f of t भनेर तपाईँहरूलाई थाहा छ, इन्टु एफ अफ एस हुन्छ थाहा छ, then तपाईँहरूको Laplace transform 0 to t f of t dt, Laplace transform of 0 to t f of t dt Will be change into f of s by s. So यो पनि के हो त तपाईँहरूको एउटा ट्रान्सफर्मेसन हो। यो चार पाँचवटा प्रोपर्टी तपाईँहरूले चाहिँ सल्भ गर्दाखेरि चाहिँ त्यो तपाईँहरूले चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ र यसको बेसिसमा चाहिँ तपाईँहरूको क्वेसन चाहिँ फ्रेम अप हुन सक्छ।